हाम्रो नेपाली वुमेन्स टिमहरूले चाहिँ अब यहाँ जलवा देखाउनु पर्यो क्या, खेल देखाउनु पर्यो क्या। फर्स्ट सेमी फाइनल बङ्गलादेशसँग रहेको छ, जहाँ साफ च्याम्पियनसिपको फर्स्ट सेमी फाइनल। र बङ्गलादेश कस्तो टिम भनेर थाहा भएकै कुरा हामी सबैलाई, जहाँ 2022 र 2024मा चाहिँ आफ्नै होम ग्राउन्डमा आएर चाहिँ फाइनलमा चाहिँ दुईचोटि डोमिनेट गरेर चाहिँ दुईचोटि च्याम्पियन बनिसकेको छ। अब योचोटि चाहिँ सेमी फाइनलमा हामी भेट हुँदैछौँ। हिसाब गर्नु धेरै छ, हिसाब धेरै गर्नु छ बङ्गलादेश वुमेन्स टिमहरूलाई। के हाम्रो नेपाली वुमेन्स टिमहरूले चाहिँ रोक्न सक्छ त बङ्गलादेश वुमेन्स टिमहरूलाई सेमी फाइनलमा? कि बङ्गलादेश वुमेन्स टिमहरूले चाहिँ हाम्रो नेपालीलाई चाहिँ रोकेर चाहिँ नेपाल फर्काउनु विचार गरेछ? त्यहाँ रहेछ सानो ठुलो क्वेसन। र यो म्याच चाहिँ नेपाली टाइम अनुसार चाहिँ 4 बजी सुरु हुनेछ भने। र एउटा चाहिँ के कुरा हो भने उताबाट चाहिँ इन्डिया चाहिँ फाइनलमा पुग्छ, कन्फर्म भइसक्यो। र हाम्रो चाहिँ त बङ्गलादेश वुमेन्स टिम र नेपाली वुमेन्स टिममा दुईजनामा को पुग्ने भन्ने चाहिँ त्यहाँ भोलि थाहा हुनेछ। एउटा चाहिँ खुसी खबर के छ भने हाम्रो प्रीति राई चाहिँ सेमी फाइनल खेल्ने भइसकेको छ र अस्ति नै प्रीति राई चाहिँ इन्डिया पुगिसकेको छ र अलिकति आश लाग्ने भने चाहिँ उहाँबाट नै रहेको छ। अब केही न केही अलिकति टिम चाहिँ अलिकति स्ट्रङ भयो भने चाहिँ त्यहाँबाट बुझ्न सकिन्छ। अब हामीले चाहिँ अब कस्तो रणनीतिले चाहिँ अब बङ्गलादेशसँग चाहिँ उत्रिने हो मैदानमा, सेमी फाइनल कसरी खेल्ने हो, त्यो बुझ्नुपर्ने कुरा रहेको छ। बङ्गलादेश सानोतिनो टिम होइन, त्यो हामीलाई अवश्य थाहा भएको कुरा, जहाँ दुईचोटि पुरा डोमिनेट गरेर दुईचोटि लगातार च्याम्पियन बनिसकेको छ।